नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संविधानमा व्यवस्था भए बमोजिम स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ र यी तीन तहको निर्वाचन सम्पन्न भइसक्दा नेपाली कांग्रेस, जो पछिल्लो संविधान सभाको निर्वाचनबाट देशको सबैभन्दा ठूलो दलका रूपमा रहेको थियो, नेपाली कांग्रेस यी तिनै तहको निर्वाचन सम्पन्न भइसक्दा उसले निर्वाचन परिणाम त्यति राम्रो हासिल गर्न सकेन र निर्वाचन परिणाम नेपाली कांग्रेसका लागि त्यति सुखद रहन सकेन। स्थानीय तहको निर्वाचनमा केही सन्तोषजनक परिणाम देखिए पनि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेस निकै पछि पर्यो र यसका कारणहरू के के हुन्, निर्वाचन सम्पन्न भइसकेको लामो समय बितिसक्दा पनि यसको समीक्षा भइरहेको छ र हामी आजको कार्यक्रममा विशेषतः नेपाली कांग्रेसको जुन पराजय हो त्यो पराजय र अबका दिनमा नेपाली कांग्रेस कसरी अगाडि बढ्छ, के नेपाली कांग्रेस पहिलाकै अवस्थामा पुग्न अब सम्भव छ, यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला हुनुहुन्छ नेपाल तरुण दलका महासचिव भूपेन्द्रजङ शाही। स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँलाई।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रै छ।
यो पछिल्ला दुईवटा निर्वाचन, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेस त नराम्रैसँग पछारियो, कसरी विश्लेषण गर्नुभएको छ?
अब के नेपाली कांग्रेस पछारिएको त अब सबैले देखिहाल्नु भएको छ हैन। अब एउटा निर्वाचनमा गइसकेपछि हरेक पार्टीलाई हामी नै विजय हुन्छौँ, हामी नै प्रमुख पार्टी हुन्छ, हाम्रो नै बहुमत आउँछ भन्ने लाग्छ नै। तर चुनावको परिणामपछि, परिणाम आइसकेपछि अब नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसका नेताहरूले अथवा हामी कार्यकर्ताले चाहिँ होइन अझै पनि हामी हारेका छैनौँ भनेर भन्न चाहिँ जरुरी जस्तो मलाई चाहिँ लाग्दैन। पक्कै पनि जुन हाम्रो अपेक्षा थियो निर्वाचनमा जानुभन्दा अगाडि नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा नयाँ संविधान बनाएको थियो। जस्तो 64 सालमा संविधान सभाको निर्वाचन भयो, चार चारवटा एउटा कम्युनिस्ट समर्थित प्रधानमन्त्रीहरू बन्नुभयो, तर मुलुकले संविधान पाएन। त्यो बेला काङ्ग्रेस पनि कमजोर भएको थियो। अनि 70को निर्वाचनपछि काङ्ग्रेस बलियो भएर आइसकेपछि काङ्ग्रेसको नेतृत्वमा मुलुक अगाडि बढेपछि मुलुकले संविधान त पायो। त्यसरी काङ्ग्रेसको नेतृत्वमा संविधान पाएर अनि स्थानीय चुनाव, प्रदेश र प्रतिनिधि सभाको चुनावै पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको बेला पक्कै पनि नेपाली काङ्ग्रेस विजय हुन्छ भन्ने काङ्ग्रेसको अपेक्षा हो। तर त्यसको ठिक विपरीत परिणाम चाहिँ आएको छ।
कारण जस्तो के के हुन् जस्तो लाग्छ? हुन त अब जुन वाम गठबन्धन बन्यो होइन, त्यो गठबन्धनले नेपाली कांग्रेसलाई कडा टक्कर दियो, कडा चुनौती वाम गठबन्धन बन्यो, त्यो एउटा कारण हुन सक्छ। अरू कारणहरू के के देख्नु भएको छ?
अब यस्तो छ, निर्वाचनमा गइसकेपछि अब त्यो हारजित त एउटा स्वाभाविक पनि छ। अनि मैले अघि भने जस्तो निर्वाचनमा जाने हरेक पार्टीलाई, हरेक उम्मेदवारलाई जित्छु नै भन्ने लागिरहेको हुन्छ। त्यो भएको हुनाले निर्वाचनमा गएपछि हारजित स्वाभाविक छ। यसलाई धेरै ठुलो अन्यथाको रूपमा पनि लिनुपर्छ जस्तो मलाई लाग्दैन। तर कारणै हामीले खोज्ने हो भने मुख्य कुरा त यो अनपेक्षित निर्वाचनको मुखमा आएर नेपाली काङ्ग्रेसकै सँग सहकार्य गरेर आएको अथवा काङ्ग्रेसकै सरकारमै बसेको पार्टी एकाएक प्रतिपक्षसँग चाहिँ निर्वाचनको मुखमा आएर सहकार्य गर्न जाँदाखेरि पक्कै पनि काङ्ग्रेसलाई अलिकति अप्ठ्यारो चाहिँ परेको अथवा काङ्ग्रेस चाहिँ घेराबन्दीमा परेको चाहिँ देखिन्छ। नेपाली काङ्ग्रेसले माओवादीको भर गरेर आएको अथवा माओवादी हामीसँगै छ भन्ने सोचिरहेको बेला अथवा भइरहेको बेलामा पनि त्यो पार्टी रातारात हो कि के हो कसरी हो एकाएक चाहिँ अर्को सुइको पनि नपाउने गरी गयो होइन।
गइसकेको सुइको पनि पाएन नेपाली काङ्ग्रेसले।
सुइको नपाएको पनि त्यो हाम्रो कुरा अब माओवादी पनि कति चलाक, जबकि सुइकै नदिएर पनि सुइकै पनि नपाउने समेत गरेर पनि उहाँहरू जानुभयो, त्यसले पनि अलिकति अप्ठ्यारो भयो जस्तो लाग्छ मलाई। त्यसैले यो चुनावको हारको हुन त काङ्ग्रेसभित्र बहस पनि चलिरहेको छ, सबैले आफ्नो तर्कहरू अगाडि सार्नु भएको छ। अब धेरै मान्छेहरूको भनाइ चाहिँ होइन काङ्ग्रेसकै आन्तरिक बढी कमजोरीले हार्यौँ भन्ने पनि छ। तर मैले आफूमा आफू पनि कालीकोटमा प्रतिनिधि सभाको सदस्यको उम्मेदवारमा आफै आफै पराजित भएको मान्छे पनि हो, 70 पनि म पराजित भएँ। त्यो भएको हुनाले म एउटा उम्मेदवार, एउटा तरुण दलको महासचिव मात्रै नभएर एउटा नेपाली काङ्ग्रेसको दुई दुई पटक उम्मेदवार भएको नाताले पनि मैले आफू पनि कसरी पराजित भयो भने मैले हेर्नु पनि पर्छ होइन। मैले खालि पार्टीको मात्रै कमजोरी भयो अथवा पार्टीको नेताको कमजोरी भयो भन्दा पनि म आफै उम्मेदवार हुँदाखेरि स्वयं किन पराजित हुनु पर्यो भन्ने कुराले पनि मैले हेर्दाखेरि अलिकति मेरो बुझाइ अलिक फरक पनि हुनसक्छ।
कसरी हेर्नुभयो तपाईँले आफ्नो कुरा पनि निकालिहाल्नुभयो।
मैले चाहिँ जस्तो मेरो कालीकोटमा मेरो 70मा म उठ्दाखेरि त्यो बेला म नेविसङ्घको उपाध्यक्ष थिएँ।
उपाध्यक्ष विद्यार्थी नेता हुँदाहुँदै कालीकोटमा उम्मेदवार भएको थिएँ म। त्यो बेला मेरो 8,500 भोट आएको थियो होइन। त्यसो निरन्तर म सत्तरीमा पराजित भएपछि जिल्लामा लागेँ, जिल्लाको विकास र समृद्धिको लागि कालीकोटको लागि म निरन्तर खटेर लागेँ र यो निर्वाचनमा मैले अहिले प्राप्त 16,500 भोट प्राप्त गरेँ। जनताको अभिमत त मैले धेरै नै पाएँ हो नि त होइन। जस्तो काङ्ग्रेसको सङ्गठनकै मात्रै कुरा गर्ने हो भने पनि हामीले भोट प्राप्त गर्न सक्दैनौँ। जस्तो अहिले पनि पार्टीको समानुपातिकमा जम्मा 6,500 भोट छ कालीकोटको सन्दर्भमा, तर मेरो 16,500 भोट आएको छ।
व्यक्तिगत प्रभावले काम गर्यो।
व्यक्तिगत प्रभावले पनि काम गर्दाखेरि पनि त जित्न सकिएन नि त। मैले यति धेरै जनताको चाहना हुँदाहुँदै पनि भोट प्राप्त हुँदा पनि जित्न सकिएन। त्यसैले मैले मेरो सन्दर्भमा मैले मेरो जिल्लाको हेर्दाखेरि र अरू जिल्लातिर पनि सायद यो वाम गठबन्धनले नै प्रभाव पार्यो जस्तो मलाई लाग्छ। काङ्ग्रेसले जति प्रयास गर्दाखेरि पनि नहुने अवस्था बन्यो अथवा दुईटा मेजर पार्टीहरूको भोट एकातिर चाहिँ खनिसकेपछि त्यसले पक्कै पनि नेपाली काङ्ग्रेसको अहिलेको निर्वाचनलाई चाहिँ प्रभाव पारेको छ भन्ने मलाई लाग्छ नम्बर एकमा। र यसमा थप अर्को कुरा र काङ्ग्रेसभित्रको कमजोरीहरू पनि छ। जस्तो म आफै पनि भनौँ, हामीले पनि जति सङ्गठन गर्नु पर्थ्यो होइन, म आफै छु नि, मैले आफै पनि कालीकोटमा अथवा तरुण दलको महासचिव भएर हामीले जति सङ्गठन निर्माणमा हामी लाग्नु पर्थ्यो त्यसमा पनि हामी चुक्यौँ, हामीले गर्न सकेनौँ। हामी खालि गफ मात्रै गर्ने, भाषण मात्रै गर्ने होइन, खालि हामी काठमाडौँमा चाहिँ रमाउने, हामी आफै कार्यकर्ताहरू पनि, त्यसले गर्दाखेरि पनि समस्या भयो भन्ने लाग्छ। र अर्को कुरा मुख्य चाहिँ पार्टीभित्रको चाहिँ गुटबन्दी सबभन्दा ठुलो समस्या हो भन्ने मलाई चाहिँ लाग्छ। र पार्टीभित्र नेपाली काङ्ग्रेस भएर बाँच्न नपाउने अथवा काङ्ग्रेस भन्दा पनि कुन गुटको हो, कुन अब यो गुटको मात्रै कुराहरू नहुने हो, गुटभित्र पनि कुन नेतासँग निकट छ भनेर त्यतिसम्म चाहिँ पार्टीभित्र चाहिँ यो पार्टीको एउटा एकीकृत भावना होइन कि एउटा पार्टीभित्र पनि यो अर्का गुटको यो अर्का गुटको भन्ने खालको भावनाले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो भयो जस्तो मलाई लाग्छ।
गुटभित्र पनि कुन चाहिँ नेताको नजिक होइन, गुटभित्र पनि। अब यसैमा तपाईँहरू जति बेला निर्वाचनमा गइरहनु भएको थियो, नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले त्यो चुनावी प्रचारका क्रममा जुन चुनावी सभामा सम्बोधन गर्ने क्रममा भनेको एउटा कुरा थियो कि कम्युनिस्टहरूको सरकार बन्ने अवस्था आयो भनेदेखि अधिनायकवादी व्यवस्था आउँछ भनेर जहाँ पनि भन्नुभयो, तर जनताले पत्याइदिएनन्। त्यो जनताले नपत्याउने खालको भाषण गरेर पनि कहीँ कतै नेपाली काङ्ग्रेसलाई जनताले पछार दिएका हुन् कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
यस्तो छ रोहितजी, अब यो विषयमा पनि धेरै बहस भएको देखिन्छ। जस्तो अब हाम्रो पार्टी सभापतिज्यूले खास गरी पार्टीको प्रमुख भएको हुनाले अब जुन जुन ठाउँमा गएर उहाँले कार्यक्रममा सम्बोधन गर्नुभयो, उहाँले कम्युनिस्टको सत्ता आयो भने अधिनायकवाद मात्र नभएर रुन पनि पाइँदैन भन्ने खालको पनि उहाँको अभिव्यक्ति आयो भन्ने खालको कुरा चाहिँ अहिले व्यापक एक किसिमको बहस पार्टीभित्र चाहिँ बहस भएको चाहिँ देखिन्छ।
बोल्न रुन पाउँदैन।
तर मलाई के लाग्छ भने फेरि म तपाईँलाई एउटा कुरा पनि भनौँ, हिजो म नेविसङ्घको उपाध्यक्ष थिएँ, आज तरुण दलको महामन्त्री छु, दुईपटक तपाईँको पार्टीले विश्वास गरेर उम्मेदवारी बनिसकेको छु। म अलिकति फरक ढङ्गले पनि आफ्नो कुराहरू राख्ने चाहिँ गर्छु मैले होइन, किनभने वास्तवमा मैले लोकतन्त्रको सुन्दरता भने पनि यही हो होइन। अथवा म तपाईँको आज टेलिभिजनमा बोल्दैछु होइन, कसले के सुन्न चाहिरहेछ अनि त्यो मैले बुझेर मैले बोल्ने होइन, मलाई जे कुरा ठिक लाग्छ, मेरो विवेकले जे भन्छ, विचारको स्वतन्त्रता हुने लोकतन्त्र भने त कसैलाई मन पर्ला कसैलाई नपर्ला आफ्नो ठाउँमा छ। त्यसैले मेरो आफ्नो खालको यसमा विश्लेषण के छ भने हो पक्कै पनि यो निर्वाचनमा नेपाली काङ्ग्रेसले हार्यो, हामी यसलाई स्वीकार्छौँ। नेपाली काङ्ग्रेसले हार्यो, यो सत्ता अब तपाईँको वाम गठबन्धनको हातमा जान्छ, दुई चार दिन ढिलो होला जाला, उहाँहरूले चलाउनुहुन्छ 5 वर्ष, नेपाली काङ्ग्रेस प्रतिपक्षमा भएर काम गर्नुपर्छ, यो कुरा म क्लियर छु। तर पनि एउटा कुरा के हो भने जस्तो नेपाली काङ्ग्रेस हार्यो त हार्यो, तर कुन पोजिसनमा हार्यो भन्ने कुरा पनि हामीले सही विश्लेषण गर्न चाहिँ जरुरी छ भन्ने मलाई चाहिँ लाग्छ। हामीले हारेका छौँ, तर हामीले प्रत्यक्षमा हारेका छौँ भने समानुपातिकमा त हामीले हारेका छैनौँ नि त, यो पनि त तथ्यलाई बिर्सिनु मिल्दैन। तर अब कति साथीहरू हुनुहुन्छ पनि मैले भन्दाखेरि पनि होइन हारेको छ मात्र भन्नुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ यहाँ काङ्ग्रेसभित्र पनि, होइन हारेको छ हारेको छ हारेको गीत मात्रै गाउँ भन्नेहरू पनि हुनुहुन्छ। तर म आफै हारे पनि मैले भने नि होला, व्यक्तिगत ढङ्गले म सांसद बन्न पाइनँ होला है, मेरो पार्टी चुनाव हार्दाखेरि कति मान्छेहरू मन्त्री बनाउन पाउनु भएन होला। तर कुरा के हो भने हामीले प्रत्यक्षमा हारे पनि जुन एउटा पार्टीले पाउनु पर्ने समानुपातिक भोट हो, त्यो भोट हेर्दाखेरि हामी धेरै आत्तिहाल्नुपर्ने, हामी चाहिँ रोइकराइ गरिहाल्नुपर्ने, बर्बादै भइहाल्यो, अब काङ्ग्रेसै समाप्त भइहाल्यो कि, अब इन्डियाको चाहिँ आई काङ्ग्रेस जस्तै हामी यहाँ भयो कि भन्ने ढङ्गले पनि बुझ्नु हुँदैन। किनभने काङ्ग्रेसप्रति जनमत पनि काङ्ग्रेसप्रति पनि छ।
मैले सोधिरहेको छु,
प्राविधिक ढङ्गले दुईटा पार्टी, मुख्य कुरामा दुईटा पार्टी एक भएर आए, र नेपाली काङ्ग्रेसको तयारी पुगेन, हामी आफूभित्र गुटबन्दी गर्ने, आफू सङ्गठन चाहिँ नगर्ने, यो कारणले गर्दाखेरि यो चुनावमा चाहिँ हामी अलिकति पछाडि पर्नु पर्यो। तर धेरै समस्याको सम्मुख भएको
जस्तो अघि म सोचिरहेको थिएँ कि यो चुनावमा चुनावताका बोलिने शब्दहरू होइन, त्यसले नै प्रभाव पार्दो रहेछ कि चुनावलाई भनेर म यहाँबाट त्यो बुझ्न खोजिरहेको छु।
ए त्यसमा
जसरी अधिनायकवादी व्यवस्था आउँछ, कम्युनिस्टहरूले जिते भनेदेखि, कम्युनिस्टहरूले सरकार बनायो भनेदेखि भनेर जे जे भन्नुभयो नि यहाँहरूले, जनताले त्यो नपत्याउनुको कारणले पनि भनौँ न, जनताले त पत्याइदिएनन्, अलिकति जनतालाई नै विश्वास नलाग्ने खालका यस्ता भाषणहरूले पनि कहीँ कतै काङ्ग्रेसलाई असर गर्यो कि?
अनि यो धेरै महत्त्वपूर्ण नै प्रश्न छ जस्तो लाग्छ मलाई। तपाईँको चाहिँ यो विषयमा नै एक दुई घन्टै छलफल गर्नुपर्ने त्यति चाहिँ, किनभने सैद्धान्तिक विषय हो नि त यो त, त्यो चाहिँ छ जस्तो लाग्छ। तर यसलाई अलिकति मैले यसमा मिलाएर भन्दाखेरि आज मात्रै पनि मैले एउटा आर्टिकल पनि मैले पढाएको थिएँ, कम्युनिस्टहरू भने चाहिँ को हुन् त खासमा भन्ने खालको एउटा आर्टिकल पनि मैले एउटा पढाएको थिएँ। त्यसैले कुरा के हो भने जस्तो हाम्रो पार्टी सभापतिले अथवा हाम्रो पार्टीले चाहिँ कम्युनिस्टहरू जित्यो भने अधिनायकवाद आउँछ भन्ने कुरा चाहिँ ठिक थियो कि गलत थियो भन्ने खालको पनि कुरा छ। वास्तवमा उहाँले यो चुनावमा भन्नुहुन्थ्यो कि हुन्न थियो एउटा कुरा होला, तर एउटा बहस त हो नि त होइन। कम्युनिस्ट शासन भनेको कस्तो हो भन्ने एउटा बहस त नेपालमा त हामी चलाउन सक्छौँ नि। जस्तो तपाईँ मार्क्सको कुरा होला, लेनिनको कुरा होला, माओको कुरा होला, होइन, स्टालिनको कुरा होला। अनि उहाँहरूले स्थापना गर्न खोज्नुभएको सत्ता भनेको त एकदमै हो नि त, जसको नाममा, मार्क्सको नाममा, माओको नाममा, लेनिनको नाममा उहाँ नेपालमा यदि कम्युनिस्ट पार्टी चलाउने हो भने त हामीले हिजो लेनिनले के गरेको थिए, मार्क्सले के गरेको थिए हेर्नै पर्ने हुन्छ। त्यो सन्दर्भमा चाहिँ हाम्रो पार्टी सभापतिले भन्नुभयो होला, पक्कै पनि त्यो लाग्छ मलाई। तर मलाई फेरि के लाग्छ भने एमाले र माओवादी कम्युनिस्ट हुन् कि होइन। जस्तो मैले अघि एउटा मैले आफूले पढे आर्टिकलको कुराहरू धेरै त्यो पनि बहस चलिरहेको छ। एमाले र माओवादी आफै कम्युनिस्ट हुन् कि होइन। जस्तो हिजो पनि माओवादीमा केही खालको कम्युनिस्ट चरित्र, केही क्रान्तिकारी स्वभाव होइन, केही अग्रगामी चाहिँ एजेन्डाहरू, कुराहरू, त्यो खालको व्यवहारहरू देखिन्थ्यो। तर अहिले माओवादी आफै एमालेकरण होइन, अथवा माओवादी एमाले हुन लागेको कि एमाले माओवादी हुन लागेको हो, यो कुरा त बिस्तारै क्लियर होला भनेर भनिसकेपछि त एमाले त आफै कम्युनिस्ट हो कि होइन, यिनीहरू गैर कम्युनिस्ट हुन् कि भन्ने खालको कुरा त यतापट्टि तपाईँको आफूलाई सबभन्दा कम्युनिस्टै पार्टी नाम राख्नु भएको विप्लव हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, उहाँले उहाँलाई कम्युनिस्टै मान्नु भएन। नारायण मान विजुक्सी हुनुहुन्छ, उहाँले उहाँलाई कम्युनिस्टै मान्नु भएको छैन। त्यसैले उहाँहरू कम्युनिस्ट हो कि होइन भन्ने नै एक किसिमको बहस छ नेपालमा चाहिँ, कम्युनिस्टको नाममा खोल लड्नु भएको हो कि होइन, अथवा कम्युनिस्ट भनेर राम्रो हो कि नराम्रो, पहिला त्यो विषयमा नै क्लियर हुनु जरुरी छ। र हामीले बुझेको, हामीले अलिकति अध्ययन गरेर भनेको कुरा के हो भने कम्युनिस्ट शासन भनेको पक्कै पनि एकदलीय हुन्छ, यसले चाहिँ डेमोक्रेसीलाई स्वीकार्दैन होइन, यसले चाहिँ जनताको भावनालाई स्वीकार्दैन, यसले पार्टी सिस्टममै माथिबाट नै एउटा लाद्ने सिस्टम चाहिँ ल्याउँछ भन्ने हाम्रो चाहिँ त्यो बुझाइ पनि हो।
तर यहाँ त्यसो भन्दा भन्दै पनि जनताले किन कम्युनिस्टलाई नै रुचाए होलान्?
अब
यहाँहरूले त बारम्बार ठाउँ ठाउँमा भनिरहनु भएको थियो त्यही कुरा, तैपनि जनताले उहाँहरूलाई नै रुचाउनु भयो।
अनि यसमा म फेरि भन्छु, यो एकदमै धेरै गम्भीर चाहिँ विषयवस्तु छ तपाईँले उठाउनु भएको। यसमा छोटकरी मैले फेरि भन्दाखेरि मलाई के लाग्छ भने एउटा कुरा त कम्युनिस्ट भएर जनताले पत्याएको चाहिँ होइन, मलाई त्यसो लाग्छ, उहाँहरू कम्युनिस्ट भएर जनताले पत्याएको चाहिँ होइन। अनि अर्को कुरा के हो भने हामीले चाहिँ लिएको एजेन्डा चाहिँ जनताले मन नपराएर हामी पराजित भएको पनि होइन। मैले भने एउटा कुरा के हो भने तपाईँले अघिल्लो निर्वाचनको हामी हेरौँ न, अघिल्लो 70को भोटलाई पनि हामीले हेर्नु पऱ्यो नि त, 70 अहिले तुलना गर्नु पऱ्यो नि त। हामीले 70को निर्वाचनमा एमाले र माओवादी पार्टी, कङ्ग्रेस तिनवटा पार्टी थिए भने अहिले दुईवटा पार्टी मिलेर निर्वाचनमा आएपछि हामी स्वाभाविक त्यो भोटकै कारणले, सङ्गठनकै कारणले पनि हामी पराजित हुने हो। अहिले हामी कुनै एजेन्डाले अथवा हामीले भाषण राम्रो नगरेर अथवा चाहिँ हाम्रो नेताहरूको त्यो शब्द नबुझेर हारेको भन्ने कुरा पनि गलत हो। यदि त्यसो हो भने मान्नु न, र कुनै राम्रो राम्रो वक्ताहरू पनि गरेर बोल्नु भएको थियो नि त, हाम्रै पार्टीभित्र साह्रै मिठो बोल्ने होइन, पुरा चाहिँ एकदम समुद्र स्वर भएका साह्रै मिठो एकदमै राम्रो बोल्ने प्रखर नेताहरू पनि काम गरेर बोल्नु भएको थिएन, किन हारे त? मिठो बोल्नेमा भाषण गर्दैमा जित्ने पनि होइन कि होला। पक्कै पनि कस्तो खालको एजेन्डा, कस्तो खालको मुद्दा लिएर जाने भन्ने कुरा चाहिँ पार्टीमा छलफल हुनु राम्रो होला। तर हारको कारण म फेरि पनि भन्छु, खालि एउटा मञ्चमा गएर कसैले बोल्दैन कि भाषण गर्दैमा अथवा कम्युनिस्टले अधिनायकवाद चाहिँ ल्याउँछन् भने भरमै त्यो बोलेकै भरमा मात्रै हामी हारेको भन्ने चाहिँ होइन।
अब यहाँले अघि पनि भन्नुभयो जस्तो पार्टी हार्नुको कारण होइन गुट उपगुट, यसका कारणले पनि हार्यो। अहिले जसरी काङ्ग्रेस पराजित भयो यसपछि पार्टीभित्रै पनि आवाज उठिरहेछ, कतिपयले त भन्नुभएको छ कि सभापतिले राजीनामा दिनुपर्छ भन्नेसम्मका आवाजहरू उठिरहेछन्। के छ तपाईँको प्रतिक्रिया छ यसप्रति?
यसमा म तपाईँलाई फेरि दोहोऱ्याउँछु, जस्तो अब हुन त तपाईँले मलाई बोलाएर अवसर दिनुभयो, म एकदम धन्यवाद भन्छु तपाईँलाई, टेलिभिजन परिवारलाई। तर सञ्चार माध्यममा पनि कस्तो छ भने धेरै मान्छेको आवाजहरू पनि आउँदैनन्।
होइन, अथवा जुन आवाजहरू हामी सुनिरहेका हुन्छौँ तिनी नै बढी चाहिँ घन्किरहेको हुन्छ होइन। अनि अर्को जस्तो मान्नुहोस्, कमसेकम म त अझ तरुण दलको महासचिव भएर अझ यहाँ आएर बोल्ने अवसर पाएँ मैले होइन। मभन्दा बढी चिन्तन गर्ने, पार्टीको विषयमा बोल्ने, राम्रो एउटा विचार व्यक्त गर्ने साथीहरू अरू पनि हुनुहुन्छ र उहाँहरू मिडियासम्म आइपुग्नु पनि हुन्न, त्यो खालको कुरा चाहिँ छ। त्यसैले म
भनेको मतलब राजीनामा दिनुपर्छ भन्नेहरूको आवाज मात्रै मिडियाले अलिकति प्रस्तुत बढी नै गर्यो भन्न खोज्नु भयो कि के भन्न खोज्नु भयो?
होइन म भन्छु, मैले यसमा भन्नु खोजेको कुरा के हो भने अब अलिकति हामीले चाहिँ बुझ्नुपर्ने कुराकानी के हो भने म यो हारको मैले जुन कुरा गरेँ नि, मैले हारको विषयमा म बहस गर्ने तयार छु। पार्टीभित्रकै साथीहरूसँग पनि मैले भने कति साथीहरू मेरै कुरासँग पनि सहमत हुनुहुन्न, त्यो कुरा बुझाएको छु मैले होइन। मैले तपाईँलाई अघि भनेँ नि त, मेरो कुरा कसलाई मनपर्छ पर्दैन भन्ने ढङ्गले पनि म बोल्ने गर्दैन, आफूलाई जे कुरा ठिक लाग्छ त्यो कुरा बोल्ने हो। त्यसो मैले भनेको कुरा के हो भने अहिले पनि नेपाली काङ्ग्रेसले चुनाव हामीले हारेका छौँ, हामीले हार स्वीकार्नुपर्छ। तर म फेरि दोहोऱ्याउँछु यो टेलिभिजन मार्फत कि नेपाली काङ्ग्रेसका साथीहरू रोइ कराई गर्नुपर्ने अवस्था चाहिँ छैन अहिले पनि। हामी आत्तिएर हुनेसै हुनुपर्ने, मूर्छा पर्नुपर्ने अवस्था छैन अहिले पनि। हो, हाम्रो कमजोरीहरू भएका छन्, हामीभित्र समस्याहरू छन्, त्यसको सुधारको जरुरी छ। हामीले पार्टीलाई अब रूपान्तरण गरेर लिन सकेनौँ, पार्टीभित्र परिवर्तन गर्न सकेनौँ, पार्टीलाई शुद्धिकरण र सुदृढीकरण गर्न सकेनौँ भने भोलिका दिनमा समस्या आउला, प्रतिमा आउला म भन्न सक्दैन। तर किन अहिलेको अवस्थामा काङ्ग्रेस पुरै समाप्त भएको ढङ्गले जुन कुरा भनिँदैछ यो कुरा गलत हो। र काङ्ग्रेसका साथीहरूले फेरि काङ्ग्रेसका नेताहरूले यो पटक पनि यस्तो कुराहरू भन्नु गलत हो फेरि, किनभने एकातिर गाउँमा मैले यसो भने होइन, त्यसो होइन, मैले एकातिर काङ्ग्रेसका कार्यकर्ताहरू गाउँमा बसेर, जस्तो म त उम्मेदवार छु नि होइन, मलाई म हारेकोमा मलाई कम पीडा होला, तर मलाई भोट दिने जो गाउँमा बसेको छ, जो झोपडीमा बसेको छ, जसले सबभन्दा बढी काङ्ग्रेसबाट केही पनि पाएको छैन, हिजो माओवादीले उसको खुट्टा काटेको छ, उसको घर लखेटिएको छ, उसको आमाको हत्या भएको छ, बुवाको हत्या भएको छ, त्यो मान्छे सबभन्दा बढी काङ्ग्रेसप्रति चिन्तित छ, उसले काङ्ग्रेसको भविष्य के होला भन्ने चिन्ता छ।
सभापतिको राजीनामाको आवाज उठ्नु उचित होइन हो?
त्यो बेला हामी यहाँ चाहिँ नेता कार्यकर्ता रोएको आएको र समाप्त भयो, बर्बाद भयो, खत्तम भयो, अब हुँदै हुँदैन भन्ने थाल्यो भने फेरि समस्या। त्यसैले त्यसो होइन, हामीले हारेका छौँ तर हामी अथवा हामी लडेका छौँ होइन, हामी पछाडिएका छौँ, तर यसरी पछाडिएका छैनौँ कि उठ्नै नसक्ने अवस्थामा हामी छैनौँ। हामी अझै पनि काङ्ग्रेसलाई व्यवस्थित गरेर, हामीले सङ्गठित गरेर, पार्टीलाई प्रशिक्षित गरेर अलिकति वैचारिक एउटा जागरण पार्टीभित्र हामीले सुरु गर्ने हो भने अझै पनि हामी भोलिका दिनमा चाहिँ एउटा काङ्ग्रेस पार्टी पहिलो पार्टी भएर जान सक्छ भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले अब यो सभापतिको राजीनामा भन्ने कुरा गर्नुभयो, अब यसमा चाहिँ राजीनामै भनेर जस्तो अस्ति मैले धेरै मिडियामा सुने होइन, अब अनौपचारिक ढङ्गले कसैले भन्नुभएको छ भने थाहा छैन, तर कसैले लिखित ढङ्गले पार्टीभित्र सभापतिको राजीनामा चाहिँ माग भएको मलाई चाहिँ जानकारी छैन।
केही फोरममा उहाँहरूले कुनै ठाउँमा बोल्दाखेरि कतिपय नेताहरूले भन्नुभएको छ र यहाँको त्यसप्रति प्रतिक्रिया बुझ्न खोजेको।
अनि बोल्ने नेताहरूलाई चाहिँ मेरो आग्रह चाहिँ, जस्तो मैले भाषणको लागि बोलेर भएन, मैले यो प्रवृत्ति चाहिँ हटाउनु पऱ्यो त।
भनेको राजीनामा आवश्यक छैन यति बेला प्रश्न छ भने सिधा सिधा यहाँको सिधा जवाफका लागि मैले आग्रह गरेँ कि राजीनामा यति बेला सभापतिको राजीनामा आवश्यक छ या छैन?
आवश्यक छ होइन, मलाई आवश्यक छ जस्तो त्यो त प्रश्न आएन होइन। जस्तो म सिधै तपाईँलाई जवाब मैले सिधै जवाब दिन्छु, तर मैले भने राजीनामा मागेको चाहिँ कसले पनि त्यो त थाहा हुनु पऱ्यो नि त, कसले मागिरहनु भएको छ राजीनामा, त्यो त आधिकारिक विषयमा माग्नु पऱ्यो नि होइन। जस्तो हामीले धेरै विज्ञप्तिहरू देख्यौँ, जस्तो विज्ञप्तिहरू देख्यौँ, हामी त्यो काहीँ पनि देखेनौँ।
तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँले अरूको कुरा छोडिदिउँ ल, मैले यहाँलाई प्रश्न गरेँ, यहाँलाई मैले प्रश्न गरेँ कि सभापतिले राजीनामा पार्टीको जुन पराजय जुन खालको भयो यो पछि नैतिकताका आधारमा सभापतिले राजीनामा दिनुपर्छ पर्दैन?
तर एउटा कुनै कार्यक्रममा, जस्तो म भन्छु, कुनै कार्यक्रममा गएर यो ठिक छ, म सिधा जवाब दिन्छु, तर राजीनामा भन्ने साथीहरूले कुनै कार्यक्रममा गएर बढी ताली खाइन्छ भन्ने आधारमा भन्नु भएन, उहाँहरूले प्रष्ट साथ भन्नु पऱ्यो कि तपाईँ जसरी सोधिरहनु भएको त्यो ढङ्गले भन्नु पऱ्यो।
सिधा जवाफ। होइन, अरूको कुरा छोडिदिनु एकैछिन।
र मेरो धारणा तपाईँ बुझ्नुहुन्छ भने मेरो आफ्नो धारणा चाहिँ म के भन्छु भने अहिले पार्टीभित्र मेरो आफ्नो भनाइ चाहिँ, र हामीले आजैबाट एउटा अभियान पनि सुरु गर्दैछौँ, एउटा वैचारिक अभियान भनेर पनि, वैचारिक जागरण अभियान भनेर पनि हामी युवा साथीहरू सुरु गर्दैछौँ। हाम्रो भनाइ के हो भने यति बेला पार्टीमा एकताको खाँचो छ, पार्टी एक ढिक्क बन्न फेरि जरुरी छ, पार्टीमा एउटा भ्रातृत्वको भावनाको विकास हुनु जरुरी छ होइन, पार्टीमा भावनात्मक एकताको एउटा सम्बन्ध हुनु जरुरी छ। यति बेला गुटबन्दीको पुरा अन्त्य हुनु जरुरी छ। यो मेरो र तेरो भन्ने भनाइ हामीले अन्त्य गरेर पार्टीलाई ढिक्क बनाएर अगाडि जानु जरुरी छ। त्यसैले यो बेलामा चाहिँ कसले राजीनामा दिने कसले नदिने भन्ने कुरा महत्त्वपूर्ण चाहिँ होइन, तर पनि पार्टी सभापति त शेरबहादुर देउवा अर्को त छैन नि त। उसले जति बाहिर हामीले हल्ला गरे पनि कराए पनि यो नेपाली काङ्ग्रेसको पार्टीको सभापति भनेको शेरबहादुर देउवा हुनुहुन्छ। पक्कै पनि नेपाली काङ्ग्रेसले यो हार हामीले जुन बेहोरेका छौँ यसको जिम्मेवारी उहाँले लिनुपर्छ, उहाँको नैतिक जिम्मेवारी हो, यसको जिम्मेवारी उहाँले स्वीकार्नुपर्छ। उहाँले राजीनामा दिएर हुन्छ कि राजीनामा नदिएर हुन्छ कि पार्टीभित्र छलफल गरेर केन्द्रीय समितिको बैठकै बसेको छैन, केन्द्रीय समितिको बैठक बसेर महासमितिको कुराकानी आएको छ, त्यो सबै पार्टीभित्र छलफल गरेर अब को व्यक्ति भन्ने कुरा पनि होइन, व्यक्ति को रहने नरहने भन्ने ठुलो कुरा चाहिँ होइन, पार्टीले कस्तो मुद्दा लिएर अगाडि जाने, पार्टीले कस्तो विचार लिएर अगाडि जाने होइन, पार्टीले चाहिँ कस्ता सैद्धान्तिक कुराहरू लिएर अगाडि बढ्ने त्यतापट्टि चाहिँ बढी ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब यसमा जुन यहाँहरू पार्टी शुद्धिकरणको जुन अभियानमा पनि हुनुहुन्छ होइन, कतिपय युवाहरू, केही युवाको त एउटा समूह नै बनाएको छ, 7 जना युवा सम्मिलित त्यो समूह, यी यस्ता समूहले साँच्चै पार्टी जुन सुदृढीकरणको एउटा अभियान भनेर भनिएको छ हुन सक्छ, या यी यस्ता समूहहरू बनाउँदाखेरि झन् गुट उपगुट पार्टीमा मौलाउँछ, के हो यो चाहिँ?
अब उहाँहरू 7 जनाको विषयमा मैले पनि अब मिडियामै खास सुने हो होइन। म कालीकोटबाट आउँदा अलिकति ढिलो पनि भयो र 7 जना पार्टीको नेतै हुनुहुन्छ, मेरो नेताहरू नै हो उहाँहरू, केन्द्रीय समितिमा हुनुहुन्छ। उहाँहरूसँग मेरो व्यक्तिगत केही कुराकानी पनि भएको छैन र उहाँहरूले पार्टीलाई कसरी बलियो बनाएर लैजान खोज्नु भएको छ त्यो विषयमा म उहाँहरूसँग मैले आफूले उहाँहरूलाई भेट्न पनि पाएको छैन, केही छलफल पनि भएको छैन, त्यति धेरै म जानकारी चाहिँ म छैन। तर तपाईँले भने जस्तै म चाहिँ त्यो चाहिँ आग्रह गर्छु होइन, पार्टी सुधार्ने नाममा अर्को गुट बनाउने खेल चाहिँ कतैबाट नहुन्न। पार्टीमा गुटबन्दी अन्त्य गर्नुको नाममा नयाँ गुट सिर्जना गर्ने नाममा गर्नु हुँदैन कसैले पनि। हामी हिजोको दिनमा देख्यौँ नि होइन, हिजोको दिनमा पार्टीको महाधिवेशनमा पहिला दुईटा समूह थिए होइन, एउटा के अरे शेरबहादुर दाई समर्थित समूह थियो, एउटा यता सुशील कोइराला रामचन्द्र पौडेल समर्थित समूह थियो। तर महाधिवेशन पुग्दाखेरि अर्को समूह खडा भयो। हामी सधैँ गुटबन्दी अन्त्यको कुरा गऱ्यौँ होइन, सिटौला दाईको नाममा अर्को गुट फेरि खडा भयो। भनेपछि पार्टी सुधारको नाममा अब गुट थप्दै मात्रै जाने कुरा पनि यो राम्रो कुरा होइन। त्यसैले धेरै गुट सुट बनाउने भन्दा पनि यहाँ भएको गुटलाई कसरी कम बनाउने होइन, गुटबन्दी कसरी अन्त्य गर्ने भन्नेतिर चाहिँ भन्ने होइन समूह मैले भने त्यो उहाँहरूले कसरी पार्टी बदल्ने भन्नुभएको छ, मैले भने त मैले उहाँहरूसँग डाइरेक्ट नभेटेर छलफल नगरेर अब उहाँहरू 7 जनाले मात्रै बनाउने हो भने त मलाई थाहा भएन भने त हामी पनि त युवा होला नि त, नेपाली काङ्ग्रेसको युवा भनेको त केन्द्रीय सदस्य मात्र युवा हुने, अनि लाग्ने हजारौँ युवाहरू जो हो केन्द्रीय समितिमा छन् तिनीहरू केही अस्तित्व छैन पार्टीमा, उनीहरूको भूमिका छैन, उनीहरूको योगदान छैन, उनीहरूको लगानी छैन।
यी यस्ता समूहहरू बन्न हुँदैन भन्ने हो तपाईँको?
हिजो धेरै मान्छे जेल भयो नि त, हिजोमा धेरै मान्छेले चाहिँ तपाईँको के अरे घाइते हुनु परेको छ, अपाङ्ग हुनु परेको छ। भनेपछि नेपाली काङ्ग्रेसलाई बदल्ने हो भने पनि, युवाको अभियान सुरुवात गर्ने भने पनि सबै युवाहरूलाई राखेर सीमित केही युवाहरू बसेर दुई चारजना कतिजना बसेर हुने कुरा होइन। पार्टीभित्र भएका तमाम युवाहरूलाई राखेर गुटभन्दा माथि उठेर अर्को गुट बनाउने होइन कि साँच्चीकै पार्टीलाई परिवर्तन गर्ने होइन, त्यो एउटा प्रतिबद्धतासहित फेरि होइन, हामी चाहिँ पार्टीभित्र परिवर्तन हुनुपर्छ भन्ने अथवा नेताहरूलाई गाली गर्ने, एउटा औँला हामीले अरूलाई हामीले चाहिँ तेर्साउँदाखेरि चारवटा औँला त हामीले पनि हामीतिर पनि फर्किया हुन्छ नि त। त्यसैले पार्टी सुधार्ने भने हामी सबै सुध्रिएर जानुपर्छ भन्ने मलाई लाग्छ।
जुन गुट उपगुटकै कारणले पार्टीको यो अभिगत भएको भन्ने कुरामा यहाँ सहमत हुनुहुन्छ र त्यही कुरा भनिरहनु भएको छ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेविसङ्घ, जसमा यहाँ लामो समयसम्म यहाँले नेतृत्व तहमा रहेर काम पनि गर्नुभयो, अहिले नेविसङ्घभित्र जुन खालको विवाद देखिँदैछ, देखिरहेछ र जसरी छरपष्ट भाषा कस्तो लागिरहेछ यहाँलाई?
अब म अहिले अलिकति तरुण दलतिर भए हुनाले धेरै नेविसङ्घ गतिविधिमा म सक्रिय पनि छैन होइन। हुन त मलाई पनि फेरि मैले जति गुटबन्दी हुनुहुन्न भने पनि अब केही मान्छेहरूले मलाई पनि गुटको आरोप लाउनुहुन्छ होइन, यो फेरि लाउनु पनि पाइन्छ। तर म जहिले पनि म पनि होला पार्टीभित्र कतै न कतै त म हुनैपर्छ होइन, पार्टी नै त्यही सिस्टममा छ भनेपछि अब यहाँ स्वतन्त्र भएर त बाँच्नै सकिन्न होइन, कतै न कतै हुने कुरा त स्वाभाविक छ। तर मैले जहिले पनि गुटबन्दीलाई चाहिँ मलजल गर्ने, गुटबन्दीलाई प्रश्रय दिने काम मैले कहिले पनि गरेन होइन। मैले जहाँभित्र बसेर पनि एउटा गुट भएन अर्को गुटको नेताप्रति पनि सम्मान गर्नुपर्छ, किनभने हामी एउटा के कारणले हामी चाहिँ विभाजित भयौँ होला, पार्टी फरक गुटमा भयौँ होला, तर पनि हामी एउटै पार्टीमा छौँ, हाम्रो भावना एउटै छ, हाम्रो सिद्धान्त एउटै छ भन्ने भावना म राख्ने मान्छे। मैले नेविसँग पनि हिजो मैले त्यो गरिनँ र मैले नेविसँग धेरै नेताहरू देखाएको छु अहिले पनि। यो समस्या आउनुको कारण चाहिँ जस्तो कस्तो भूतपूर्व नेता भए पनि त्यही होइन अरू देश चलाउने पार्टी चलाउने भन्दा पनि त्यो नेविसङ्घका गुट चलाउने पनि समस्या देखाएको छु मैले होइन। तर म आफू चाहिँ कतै पनि यस्तो कुरामा इन्भल्भ छैन र मैले जे कुरा सुनिरहेको छु अहिले नेविसङ्घभित्र चाहिँ एकदमै जुन एकदम चरम विवाद देखिएको छ, यो दुःखद हो र यो नेपाली काङ्ग्रेसका हरेक कार्यकर्ताहरूको लागि यो चाहिँ एउटा सही विषय होइन। त्यसैले म यो टेलिभिजन मार्फत नै नेविसङ्घका सम्पूर्ण नेता साथीहरूलाई, म पनि एउटा पूर्व उपाध्यक्ष भएको नाताले यहाँहरू हुन्छ पार्टीभित्र विवाद कुरा मिल्दैन, कति विचारमा सहमति असहमति हुन्छ, तर यो हदैसम्म चाहिँ एकदमै हामी धेरै नै अब पुरै टाढै पुग्ने गरी यो हदसम्म चाहिँ जानु हुँदैन। यसका लागि म साथीहरूलाई चाहिँ विवाद कम गर्न चाहिँ म आग्रह गर्छु।
विवाद भइरहेछ भन्ने कुरा यहाँले सुन्नु भए मात्रै हो या त्यो विवादलाई चाहिँ अलिकति मत्थर बनाउनका लागि यहाँ पूर्व उपाध्यक्ष पनि भएका नाताले केही प्रयास पनि गर्नुभएको छ या म अहिले यता तरुण दलतिर छु, नेविसङ्घको कुरातिर किन त्यतातिर हात हाल्नु भनेर सोचिरहनु भएको छ।
अनि यसमा तपाईँले यो एउटा कुरा म भन्छु, हुन त म तरुण दलमा छु, त्यो भएर नेविसङ्घको कुरा किन गर्ने भन्ने होला, तर पनि नेविसङ्घ पनि ठुलो एउटा प्रभाव भएको सङ्गठन हो वास्तवमा चाहिँ।
के
म तरुण दल भए पनि नेविसङ्घको एउटा सङ्गठनको आधार चाहिँ होइन, एउटा स्कुल स्कुलसम्म तपाईँको एउटा लाखौँ विद्यार्थीहरूमा चाहिँ भएको सङ्गठन चाहिँ नेविसङ्घ हो। र नेविसङ्घको प्रभाव पार्टीभित्र पनि छ। जस्तो अहिले पनि तपाईँ हेर्नुभयो पार्टीको केन्द्रीय सदस्य भने सबै नेविसङ्घबाटै आउनु भएको छ, अथवा अस्ति 7 जना जुन युवा नेताहरूले वक्तव्य दिनुभयो उहाँहरू पनि नेविसङ्घकै ब्याकग्राउन्डबाट आउनु भएको छ। त्यसैले एउटा मेरो प्रश्न चाहिँ म आफैलाई पनि प्रश्न गर्छु होइन, म फेरि हो पक्कै पनि यो पार्टीले युवाहरूलाई भूमिका दिनुपर्छ भन्ने हो मेरो चाहिँ, किन युवाहरूको जोस जागरको सदुपयोग पार्टीले गर्नुपर्छ। अब पार्टी पुरानो ढङ्गले चल्न सक्दैन होइन, पार्टीमा चाहिँ हिजो योगदान गरेका मान्छेहरूको पनि उच्च सम्मान गरौँ, उहाँहरूको पनि के भूमिका दिउँ। तर अब युवाहरूलाई चाहिँ केटाकेटी भनेर ढोकारोकी गर्नु चाहिँ मिल्दैन, उहाँहरूलाई अवसर दिनुपर्छ, युवाहरूलाई भन्ने म चाहिँ छु। तर म अरू युवाभन्दा अलिक फरक चाहिँ राख्छु कि म चाहिँ एउटा हेर्नुहोस्, म एउटा सकारात्मक सोच राख्छु रोहितजी होइन, म चाहिँ आशावादी मान्छे हो, म चाहिँ हुँदै हुँदैन खत्तम बर्बाद हो अब केही पनि छैन भन्ने खालको मान्छे म, हुन्छ राम्रो हुन्छ हामीले गरेपछि के हुँदैन भन्ने सोच चाहिँ म राख्छु। त्यसैले हामी जुन युवाहरू आज भन्दैछौँ अथवा मै भन्दैछु कि बुढाहरूले पार्टी चलाउन सक्नु भएन, राम्रो गर्न सक्नु भएन, उहाँहरूले बिदा लिनु पऱ्यो भनेर हामी भन्छौँ, हामीलाई दिनु पऱ्यो भन्छौँ होइन। म आफै मलाई दिए हुन्थ्यो, दुईपल्ट हारे पनि मलाई अझ बनाइदिए हुन्थ्यो जस्तो लाग्छ नि हामीलाई त। तर हामी युवाहरूले पनि सोच्नुपर्छै पर्दैन, हिजो हामीले चलाएर आएको नेविसङ्घ कस्तो छ त, त्यो राम्रो सही ढङ्गले चलाएको छ। ल पार्टी त हामीले चलाएको छैनौँ युवाहरूले, त्यो भएर पार्टी चाहिँ राम्रो भएन, अथवा पार्टीमा चाहिँ बुढाहरू नेतृत्वमा भएको हुनाले युवाहरू चाहिँ नेतृत्वमा नपुगेको हुनाले मात्रै पार्टी खत्तम भयो। तर यो नेविसङ्घको नेतृत्व चाहिँ सबै नेताले गरे हो नि त, यो 7 जना नेताले पनि गर्नुभएको थियो, म पनि झन्डै 10-15 वर्ष केन्द्रीय समिति बसेर काम, धेरै साथीहरू भने हामीले चलाएको, हामी चाहिँ बसेको सङ्गठनको हालत कस्तो छ अहिले? यो जुन नेविसङ्घको विवाद देखिएको छ त्यो तपाईँले भने जस्तै म त इन्भल्भ छैन, म त्यस्तो कुरामा लफडामा लाग्दैन, तर म लागे पनि नलागे पनि मैले भने म धेरै नेविसङ्घका भूतपूर्व नेताहरू किन ढाड्ने होइन, उहाँहरूको पनि कतै न कतै चाहिँ यसमा चाहिँ कतै न कतै सरोकार छ होइन, पुरै उहाँहरूकै छ त म भन्दिनँ, कतै न कतै यो विवादमा नेविसङ्घका पूर्व नेताहरूको पनि यसमा सरोकार भएको देखिन्छ। त्यसैले मेरो भनाइ चाहिँ हामी पार्टीका नेताहरूलाई चाहिँ औलो ठडाउने हामी युवा नेताहरूले एकपल्ट हामीले चलाएको नेविसङ्घ हामीले कसरी चलाएका छौँ होइन, कति हामीले सिस्टममा चलाएका छौँ त्यो पनि हामीले ध्यान दिनुपर्छ। र अरूलाई गाली मात्रै गर्ने होइन कि हामी आफैलाई पनि सुधार गरौँ, आफूभित्र पनि परिवर्तन खोजौँ, आफ्ना कमजोरीहरू पनि केलाउँ, अनि मात्रै पार्टी बन्छ भन्ने मलाई लाग्छ।
पार्टी फेरि पहिलेकै अवस्थामा जुन सशक्त हुन्छ नि, जुन खालको परिणाम निर्वाचनमा जुन खालको परिणाम प्राप्त गर्थ्यो नेपाली काङ्ग्रेसले, त्यही अवस्थामा नेपाली काङ्ग्रेसलाई फर्काउन सकिन्छ? कसरी सकिन्छ? सकिन्छ भने
अनि किन सकिन्न? नसक्ने त केही कारणै छैन नि होइन। जस्तो अब यस्तो छ हेर्नुहोस्, एउटा कुरा म फेरि पनि भन्छु होइन, नेपाली काङ्ग्रेस अहिले पनि सबभन्दा पहिला त काङ्ग्रेस कसरी पराजय भयो भन्ने कुराको सही निष्कर्षमा नै पुग्नु पर्यो पहिला होइन।
कसरी सकिन्छ?
सबभन्दा पहिला काङ्ग्रेस पराजय भयो कसरी, त्यो सही निष्कर्षमा पुग्नु। हामी गलत निष्कर्षमा पुग्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ, एउटा कुरा त्यो। अनि दोस्रो कुरा के हो भने हामीले भोलिको दिनमा काङ्ग्रेसलाई बलियो बनाउनका लागि साँच्चीकै हामीले के सुधार गर्नुपर्छ होइन। जस्तो विभिन्न ढङ्गले कुरा उठाएको छ, कतिपय नेताहरू बिदा हुनु पर्यो, कोही के गर्नु पर्यो भन्ने खालको कुरा गर्नु उठाएको छ। त्यही यसमा चाहिँ मेरो आफ्नो भनाइ के छ भने सबभन्दा पहिला नेपाली काङ्ग्रेसले पनि हिजोको दिनमा कमी कमजोरीहरू गरेको छ। जस्तो धेरै राष्ट्रिय मुद्दाहरूमा काङ्ग्रेस चुकेको छ, अरू केही सामाजिक मुद्दाहरूमा चुकेको छ, जनताको भावना समेट्ने कुरामा काङ्ग्रेस पार्टी चुकेको छ। तर नेपालको हामीले समग्र राजनीतिलाई हेर्नु पर्यो। तपाईँले काङ्ग्रेसको भविष्यको कुरा गर्दाखेरि तपाईँले एमाले र माओवादीले पनि के गर्दैछन् भन्ने कुरा हेर्नै पर्छ होइन। ल तपाईँ एउटा कुरा भन्नुहोस्, के एमाले र माओवादीका नेताहरू चोखा छन् त? चुनाव जित्यो होला न अहिले, अनि के चुनाव जित्दैमा चाहिँ पुरा चाहिँ जनप्रिय अनि हार्दैमा चाहिँ पार्टी खत्तम भन्ने पनि होइन। किन केपी ओली पनि त चुनाव हार्नु भएको थियो कुनै बेला, प्रचण्ड पनि त चुनाव हार्नु भएको थियो, माधव नेपाल पनि दुई दुई ठाउँमा चुनाव हार्नु भएको थियो होइन। त्यसैले कि एउटा चुनावको परिणामलाई लिएर अब एमाले माओवादी चाहिँ पुरै बलियो भइहाले, काङ्ग्रेस कमजोर भइहाले भन्ने ढङ्गले पनि हामी हेर्नु हुँदैन। हामीले एउटा चुनाव हारे हो, यो चुनाव चाहिँ हामी हारेकै हो, हामी जित्यो भन्दैन, यो चुनाव हामीले हारेकै हो। तर भोलिको दिनमा तपाईँले एकछिनलाई काङ्ग्रेस सुधार्ने कुरा छोड्नुहोस्, एमाले माओवादी एक हुन्छन् भन्ने के ग्यारेन्टी छ? एमाले माओवादी चाहिँ सच्चिएर जान्छन् भने के ग्यारेन्टी छ? एमाले माओवादी भित्र चाहिँ भोलि भाटभटेनी हुँदैन देखेकै हो नि हिजोको दिनमा उहाँले पनि सत्ता चलाएको त नयाँ होइन नि त, त्यो पनि हामीले देखाएको छौँ नि त
उनीहरूभित्र भाट भयो भनेदेखि नेपाली काङ्ग्रेस अगाडि आउन सक्छ भन्ने खालको आशाको जस्तो कुराकानी भयो नि त्यो।
होइन। चुनाव होइन, चुनावमा तपाईँले भने जस्तो उनीहरू झगडा गर्ला नि त अनि हामी हुँला भनेर बस्ने कुरा त भएन, तर त्यसले प्रभाव त पार्छ नि त।
उनीहरूको चाहिँ गतिविधिले पनि हामीले प्रभाव चाहिँ पार्छ। तर हामीले हाम्रो पार्टीलाई, उनीहरू जेसुकै गर्लान्, तपाईँले भने जस्तै हामीले हाम्रो पार्टीलाई सुधार्न जरुरी छ। सुधार्नको लागि सबैभन्दा पहिला मैले भने सबैभन्दा पहिला नेपाली काङ्ग्रेसले नम्बर 1 मा पार्टीभित्रको गुटबन्दी चाहिँ समूल अन्त्य गर्नुपर्छ। पार्टीभित्रको भ्रातृत्वको भावनात्मक एकताको विकास गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र यो निर्वाचनको लागि जस्तो मैले अघि भने सही के कारणले हार्यौँ, आज मैले एउटा कारण भनिरहेको छु, अर्कोले अर्को कारण भनेको छ, होइन? धेरैले त होइन पार्टीभित्रको झगडाले हार्यो मात्रै भन्ने भएको छ। पार्टीभित्रको झगडा कति ठाउँमा हार्यो, वाम गठबन्धनले कति ठाउँमा हार्यो, त्यसको लागि मलाई के लाग्छ एउटा त्यो समीक्षाको लागि चाहिँ एउटा आयोग बनाउनु जरुरी छ। जस्तो अहिले देखिएको छ नि तपाईँको, होइन, केन्द्रीय समितिको बैठक, महासमितिको बैठक भनेर भनेका छन्। हुन त म महासमिति सदस्य हो पार्टीको, महासमितिको बैठक बोलाउनु पर्छ, किनभने केन्द्रीय समितिको बैठकमा हामी जान पाउँदैनौँ, महासमितिको बैठक पनि बोल्न त पाइहाल्ला कमसेकम। त्यो हुन त हामीलाई फाइदा छ, राम्रो छ, हामी छलफल गरौँला। तर मलाई के लाग्छ भने मैले तपाईँलाई भन्नै पर्छ, आज सबै केन्द्रीय समिति र महासमितिको बैठक कुरेर बसिरहनु भएको छ, तर मलाई लाग्दैन कि यो केन्द्रीय समिति र महासमितिको बैठक बस्दैमा सबै कुरा जादुको छडी जस्तो समाधान हुँदैन। त्यसका लागि मेरो एउटा माग छ, हामीले एउटा मैले वैचारिक जागरण अभियान अन्तर्गत हामी युवा साथीहरू हामी छलफल गरेका छौँ। त्यसका लागि एउटा चाहिँ यो एउटा आयोग बनाउनु पर्छ, छानबिन समिति। नेपाली काङ्ग्रेसले महासमितिको केन्द्रीय समिति बैठक बस्दै होला, तर केन्द्रीय समितिको बैठकले एउटा निर्वाचन छानबिन समिति अथवा छानबिन आयोग, छानबिन समिति के भन्नु मिल्छ त्यो बनाएर हामीले सब 165 प्रदेश सभाको र दोब्बर चाहिँ प्रदेश सभाको चाहिँ हरेक निर्वाचन क्षेत्रमा चाहिँ हामीले केन्द्रीय प्रतिनिधिहरू पठाएर उनीहरूले स्थलगत तपाईँको रिपोर्ट बुझेर के भएको त्यो ढङ्गले हामी आउनु जरुरी छ। र पार्टीभित्र अर्को चाहिँ प्रशिक्षण एउटा हामीले प्रशिक्षण कहाँ पुग्दै पुग्दैन, हरेक 2 महिनामा हरेक 3 महिना गाउँ तहसम्म चाहिँ नेपाली काङ्ग्रेसले प्रशिक्षण लिएर जानु पर्यो। र नेपाली काङ्ग्रेस चाहिँ अहिले विचारका आधारमा अगाडि बढ्नु पर्यो। काङ्ग्रेस व्यक्तिका आधारमा होइन, गुटका आधारमा होइन, मान्छेको राम्रो को नराम्रो भन्ने आधारमा होइन, जात र धर्म भाषाको आधारमा होइन, नेपाली काङ्ग्रेस विचारको आधारमा चाहिँ होइन, कुन एजेन्डाको आधारमा चाहिँ काङ्ग्रेस अगाडि बढ्नु पर्यो। पार्टीभित्र पनि गुटबन्दी गर्ने भने विचार या त विचारको छलफलै नगर्ने, यो नेता चाहिँ खराब, यो नेता मात्रै भन्ने कुरा भयो कि होइन, उसको एजेन्डा के हो भन्ने विषयमा आएन, त्यसले पार्टी त्यो दिशामा लैजानु पर्यो। अनि अर्को चाहिँ पार्टीभित्र चाहिँ एउटा हाम्रो अर्को चाहिँ माग के छ भने जस्तो जिम्मेवारी लिने भन्ने विषयमा तपाईँले कुरा उठाए जस्तो पार्टी सभापतिको स्वाभाविक चाहिँ जिम्मेवारी हुन्छ, मैले भने पनि नभने पनि त्यो स्वाभाविक छ। पार्टी सभापति को छ त अहिले? नेपाली काङ्ग्रेसको सभापति त एउटै हुनुहुन्छ, उहाँकै नेतृत्वमा नै हामी चुनावमा गएको। त्यो भएको नाताले पार्टी पराजयको जिम्मा उहाँले लिनैपर्छ, उहाँले लिनुहुन्छ र पार्टीलाई कसरी बलियो बनाउने भन्ने ढङ्गले नै उहाँ अगाडि आउनुपर्छ। तर त्यो भनेर केन्द्रीय सदस्यहरू पनि धम्किन पाउनुहुन्न नि त। अति 7 जना जुन युवा नेताहरूले गर्नुभयो उहाँहरू के दायित्व छैन, उहाँहरू के भूमिका छैन? किन हिजो पार्टीको संसदीय समिति विधानभन्दा बाहिर हुँदा उहाँहरू किन बोल्नु भएन? हिजो पार्टीले चाहिँ अरू विभिन्न चाहिँ कुरामा पार्टीले गलत निर्णय गर्दा उहाँहरू किन बोल्नु भएन? हिजो पार्टीका स्थानीय निकायमा धेरै मान्छेहरूलाई अन्याय भयो, उहाँहरू किन बोल्नु भएन? अस्ति के अरे प्रदेश सभा र प्रदेश सभाको निर्वाचनको टिकटमा धेरै मान्छेहरूमाथि अन्याय भयो, उहाँहरू किन बोल्नु भएन? अनि आफूले टिकट पाउँदासम्म ठिक, आफू चाहिँ मन्त्री हुन पाउँदासम्म ठिक, नपाएको दिन चाहिँ हामी पार्टी बन्नु कसले पत्याउँछ त्यो कुरा? त्यसरी कुरा गर्ने के हो भने यो एकले अर्कालाई आरोप लगाएर होइन, एक उम्किएर पार्टी बन्दैन। त्यसैले हरेक पार्टीको सभापतिदेखि पार्टीका अरू महत्त्वपूर्ण नेतादेखि पार्टीका केन्द्रीय सदस्यसम्म आफ्नो कहाँ कहाँ कमजोरी भएको छ सबैले स्वीकारेर अगाडि जानु जरुरी छ। र अर्को कुरा पार्टीभित्र एउटा कुरा चाहिँ हुन जरुरी छ, म युवा नेताहरूको एउटा कुरासँग सहमत म के छु भने पार्टीभित्र एउटै मान्छेको सधैँ हालिमुहाली हुने, एउटै व्यक्तिको चाहिँ पार्टीभित्र चाहिँ खालि उसको मात्रै उसकै पार्टी भए जस्तो, उसले मात्रै पार्टी बनाए जस्तो, जस्तो समानुपातिक तपाईँको एकपल्ट समानुपातिक भने त विशेष एउटा आरक्षित अवसर हो नि त, अवसर नपाएको मान्छेलाई दिने भनेको छ, तर बारम्बार त्यो मान्छे किन हुनु पर्यो? म एउटा तरुण दलको महासचिव भएको नाताले र पार्टीको दुईपटक सभासद उठिसकेको नाताले र पार्टीको महासमिति सदस्य भएको नाताले म टेलिभिजन मार्फत म पार्टी सभापति र पार्टीका हरेक नेतालाई म आग्रह गर्न चाहन्छु, होइन रिसाउँछ, एकपटक समानुपातिक भएको मान्छेलाई कुनै पनि हालतमा दोहोऱ्याउन पाइँदैन। हजारौँ कार्यकर्ता छन् पार्टीमा एकदम, उहाँहरूलाई नदिने। त्यसैले यो जुन अहिले पनि बाँकी छ, प्रदेश र उसको बाँकी छ भने यसमा कुनै पनि हालतमा चाहिँ दोहोऱ्याएर चाहिँ ल्याउनु भएन। यो पनि हामीलाई जोरदार चाहिँ माग गर्न चाहन्छौँ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
र तपाईँले पनि मलाई समय दिनुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र फेरि अन्तमा मैले भने नेपाली काङ्ग्रेस पक्कै पनि चुनाव हारेको छ, तर चुनाव हार्यो भनेर हामी रोइ कराई गरेर हामी चाहिँ अहिले मूर्छा परेर केही पनि हुनेवाला छैन। हामीले हामीभित्रका कमजोरीहरू हामीले सुधारेर गयौँ भने अझै पनि नेपाली काङ्ग्रेसको भविष्य छ, किनभने नेपालको इतिहासमा पनि काङ्ग्रेस नै हो यो राम्रो गरेको पार्टी, र यो अरूले जति कुराकानी गरे पनि भोलिका दिनमा पनि मुलुकलाई सही दिशामा एउटा सुन्दर नेपाललाई समृद्ध नेपाल बनाउनको लागि एउटा विशेष भूमिका खेल्न काङ्ग्रेसले सक्छ। त्यसका लागि हामी सबै साथीहरू गुटबन्दीबाट माथि उठेर एकताबद्ध भएर लाग्नु भन्ने आग्रह गर्न चाहन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलका महासचिव भूपेन्द्र जंग शाहीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।